यहाँ हेर्नु, मलाई एकजना साथीले सोधिरहनु भएको छ my name is Pinky and yours. अब म यसको उत्तर नेपालीमा दिन गइरहेको छु है। अनि त्यसपछि यसलाई स्क्यान गरेर इङ्ग्लिस बनाउने। यहाँ हेर्नु, मैले लेखेँ मेरो नाम धीरज हो। मैले नेपालीमा लेखेँ, अब म यसलाई स्क्यान गर्छु है। हेर्नु, यहाँ मैले स्क्यान गरेँ, यो इङ्ग्लिसमा भयो, मैले पठाइदिएँ my name is Dhiraj भनेर। अब फेरि म अब लेख्न गइरहेको छु, हजुर उहाँलाई सोध्नु गइरहेको छु हजुरको घर कहाँ हो। मैले नेपालीमा लेखेँ, फेरि यता स्क्यान गरेँ, यो इङ्ग्लिस भयो, वेयर is your house. यसरी नै हजुरहरूले पनि मजाले नेपालीमा लेखेर इङ्ग्लिसमा ट्रान्सलेट गरेर मजाले पठाउन सक्नुहुन्छ र एकदम सजिलो छ यो। त ल अब यो एप कसरी डाउनलोड गर्ने र कसरी सेटिङ मिलाउने भनेर भिडियो म बताउन गइरहेको छु। भिडियो पुरै अन्तसम्म हेर्नुहोला अनि मात्र कसरी इङ्ग्लिसमा च्याट गर्न सकिन्छ भनेर सिक्नुहुनेछ। ल अब भिडियो सुरु गरौँ। यो एप डाउनलोड गर्नको लागि हामी आफ्नो क्रोम ब्राउजरमा जाने। क्रोम ब्राउजरमा गएपछि यहाँ सर्च गर्ने यो डिक्सनेरी एप डाउनलोड भनेर लेख्ने है। यहाँ सर्चमा गएर यो डिक्सनेरी एप डाउनलोड भनेर लेख्ने, अनि त्यसपछि यहाँ क्लिक गर्ने। अनि त्यसपछि यो एप डाउनलोड गर्नलाई हामीले सबसे तल जाने, तल जाने, अनि यहाँ हजुरहरूलाई लेखेको हुन्छ you dictionary APK for Android download, यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि हजुरलाई यसरी फ्री डाउनलोड भनेर अप्सन आएको छ। त्यसपछि यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरेपछि हजुरलाई यहाँ फ्री एपिके डाउनलोड भनेर अप्सन आएको छ, यो ग्रिनमा हुनेछ। हामी यहाँ गएर क्लिक गर्ने। यहाँ क्लिक गरेपछि डाउनलोडिङ, यो एप डाउनलोडिङ हुँदैछ है सिस्टमले। त्यसपछि हजुरलाई यहाँ डाउनलोड भनेर अप्सन देखायो। हजुरहरूले यसरी नै गएर यहाँ डाउनलोडमा थिचेर समय दिएर एपलाई डाउनलोड गर्नुहोला। एप डाउनलोड भएपछि यहाँ ओपन भनेर आएको छ। अब म एप इन्स्टल गर्नेछु है। एप इन्स्टल गरेँ। एप इन्स्टल भइसकेपछि हामी यसलाई ओपन गर्ने र सबै सेटिङ मिलाएपछि हामी मजाले कुनै पनि नेपाली वर्डलाई ट्रान्सलेट गरेर इङ्ग्लिस बनाउन मिल्छ। ल अब हामी यसरी ओपनमा जाने। म तपाईँलाई स्टेप बाई स्टेप बुझाउने छु है यो एपलाई कसरी सिस्टमेटिक बनाउने भनेर, सब सेटिङ कसरी मिलाउने भनेर। अब हामी यहाँ नेक्स्टमा क्लिक गर्ने, नेक्स्टमा क्लिक गर्ने, यहाँ स्टार्ट भन्ने अप्सन छ, यहाँ स्टार्टमा क्लिक गर्ने। यहाँ अब हजुरलाई यो नेटिभ ल्याङ्ग्वेज इङ्ग्लिस लेखिरहेको छ, यो इङ्ग्लिसलाई हामीले नेपालीमा चेन्ज गर्ने। यहाँ चेन्ज गर्ने हजुरलाई तल गएपछि यहाँ नेपाली भन्ने अप्सन आएको छ, यहाँ नेपालीमा क्लिक गरेर यसलाई डन गर्ने। यहाँ आएपछि हेर्नु होला, यहाँ हजुरलाई इङ्ग्लिस लेखिरहेछ, यहाँ साइडमा नेपाली लेखिरहेछ। त्यही भएर हामीले अब हामीलाई नेपाली वर्डलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नुपर्नेछ। त्यही भएर हामीले अब तपाईँलाई लेफ्ट ह्यान्ड साइडमा नेपाली लिएर आउने, इङ्ग्लिसलाई राइट ह्यान्ड साइडमा ल्याउने। यो ल्याउनको लागि हामीले यहाँ बिचमा क्लिक गर्ने। यहाँ हेर्नु, अब हजुरहरूलाई लेफ्ट ह्यान्ड साइडमा नेपाली आएछ, राइट ह्यान्ड साइडमा इङ्ग्लिस आएको रहेछ। अब यति गरिसकेपछि हामी यहाँ क्लिक गर्ने। यहाँ गएपछि हामी सेटिङमा जाने। सेटिङमा गएर हामी यहाँ म्याजिक ट्रान्सलेट भनेर अप्सन आएको छ, यहाँ म्याजिक ट्रान्सलेटमा इनेबल गरिदिने। यति गरेपछि हामीले यहाँ हेर्नु तल सेट पर्मिसन्स भनेर एउटा अप्सन आएको छ, यहाँ क्लिक गरिदिने। यहाँ क्लिक गरेपछि हजुरहरूले अब डिस्प्ले ओभर the apps भनेर यसरी आउनेछ। यहाँ तपाईँले you dictionary app खोज्नुहोला र यसलाई अन गरिदिनु होला र फेरि ब्याक आउनुहोला। यहाँ ब्याक आएपछि फेरि सेट पर्मिसन्स भनेर आएको छ, यहाँ क्लिक गरिदिने र तपाईँ अब सबसे तल यहाँ गएर you dictionary यो अफ छ, हजुरहरूको मोबाइलमा पनि यसरी नै आउला, कसैको माथि आउला कसैको तल आउला, तर मेरो तल आएको छ। अब यहाँ यु डिक्सनेरीमा क्लिक गर्ने र यसलाई अन गरिदिने अनि ओके गरिदिने, अनि फेरि यसरी ब्याक आउने र यसलाई स्टार्ट गरिदिने। अब यो हाम्रो एप चाहिँ स्टार्ट भइसकेको छ। अब हामीलाई च्याट गर्नुपर्नेछ भने अब ल म वाट्सएपमा पनि जाँदा हुन्छ, फेसबुकमा पनि जाँदा हुन्छ, आइएममा पनि जाँदा हुन्छ, तर म अब वाट्सएपमा गएर च्याट गर्नेछु है। च्याट गरेर हजुरहरूलाई देखाउनेछु। अब यहाँ गएँ, अब यहाँ क्लिक गरेँ। यहाँ हेर्नु, एकजना मेरो साथीले my name is Pinky and yours भनेर लेखिरहेछ। अब मलाई उसलाई एन्सर फर्काउनु पर्नेछ इङ्ग्लिसमा, तर मलाई इङ्ग्लिस राम्ररी आउँदैन। त्यही भएर म अब यहाँ सर्वप्रथम यहाँ म्यासेजमा गएर नेपाली टाइप गर्ने गइरहेको छु। मेरो नाम धीरज हो, मेरो नाम धीरज हो भनेर मैले यहाँ टाइप गरेँ नेपालीमा। अब यहाँ हेर्नु, यो एपको यहाँ एउटा साइन देखेको छ, यहाँ सानो एउटा साइन छ, यहाँ यसलाई क्लिक गर्ने, अनि यो स्क्यानलाई यहाँ लाएर टच गर्ने अनि छोडिदिने। यहाँ हेर्नु, my name is Dhiraj भनेर यहाँ इङ्ग्लिसमा गएछ। अनि त्यसपछि यसलाई पठाइदिने। अब हामीले उसलाई अझै कुरा सोधौँ, हजुरको घर कहाँ हो, हजुरको घर कहाँ हो, कहाँ हो भनेर हामीले अब हजुरको घर कहाँ हो भनेर लेखेका छौँ। अब यसलाई फेरि अब यसरी स्क्यान गरेर लिएर आउने, यहाँ लगेर यसरी छोडिदिने भएपछि वेयर is your house भनेर आएको छ। हामी यसलाई पठाइदियौँ। यसरी नै हजुरहरूले कुनै पनि चाहेको आफ्नो सेन्टेन्सलाई नेपालीमा लेख्ने अनि त्यसपछि यसरी नै मैले स्क्यान गरेँ जस्तै स्क्यान गरेर पठाउँदाखेरि त्यो इङ्ग्लिसमा आफै ट्रान्सलेट हुनेछ। यसरी नै हामीले अब कुनै पनि हामीले जोसँग पनि हामी मजाले इङ्ग्लिसमा च्याट गर्न सक्छौँ।
आशा छ हजुरहरूलाई भिडियो मन पर्नेछ। मन पर्यो भने सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद।